खासै मनसुन परिवर्तन हुने बेला त होइन, तथापि पनि त्यस्तो अवस्था पनि थिएन। तर आज अचानक यस्तो भीषण बाडी, भीषण बर्सातको साथै बाक्लो असिना साथ पानी परिरहेको छ। यो समय र मनसुनले परिवर्तन हुने बेला चाहिँ पक्कै पनि होइन साथीहरू। आज यो 81 साल फागुन 11 गतेका दिन अचानक यस्ता किसिमको यो पानी परिरहेको छ र पानी मात्र नभएर यो मैले जीवनमै पहिलोचोटि देखिरहेको छु कि यो असिना, यस्तो बाक्लो असिना, यहाँ धेरै बाक्लो असिनाहरू आइरहेको छ। र यस्ता किसिमको बेला बखत नभएर समय समय सँगसँगै पटक पटक यस्ता किसिमको मौसमी यो परिवर्तन हुन थाल्यो भने यसले हामी मानव जीवनमा धेरै ठुलो क्षति पुर्याउनेछ। यहाँ पानी बर्सात त आउँछ आउँछ हुन्छ नि, तर यो सँगसँगै यस्ता किसिमको यो असिनाहरू, यो त यत्रो बाक्लो असिना भनेको त मैले यो जीवनमा पहिलोचोटि देखेको छु। ल हेर्नुहोस्, असिना त आउँछ तर यस्तो खालको यो यस्तो खालको असिना चाहिँ यो मैले पहिलोचोटि देखेको छु है। त्यसैले
एक भाग बेलिसकेको अवस्थाको यो असिना हो।
अब यो सँगसँगै
र यति मात्र नभएर यहाँ हेर्नुहोस्, यो साउनमा, मध्य साउनमा बग्ने भेल आज यो फागुनमा चलिरहेको छ। यस्ता किसिमको मौसम पनि हुँदो रहेछ। अब प्रकृतिले चाह्यो भने जुनसुकै महिनामा पनि यो साउन र भदौको भेल जस्तै पनि बनाउन सक्दो रहेछ भन्ने प्रश्न यहाँ छ। यो सुक्खा खोला हो, एक किसिमको सुक्खा खोला हो। मैले यहाँ यो यसमा आजभोलि कुनै किसिमको पानी हुँदैन, तर आज यहाँ यत्रो ठुलो एउटा ठुलो भेल चलिरहेको छ। अझ यहाँ ठुलो खोलामा म जान सकेको छुइनँ। यो बाढी जाडो, एकदम जाडो छ, चिसो छ। यो हिमालको बरफ जस्तै चिसो छ। यहाँ हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ, यहाँ पुरै धुवाँ पनि उठिरहेको छ। यो धुवाँ के को रहेछ भनेर बुझ्दाखेरि त यो असिना पुरै अब पक्लिने अवस्थामा छ र यो असिना पक्लेपछि त्यसको बाफ उड्दो रहेछ। त्यसको बाफले पुरै चाहिँ यहाँ यो ठाउँै, यो जमिन नै पुरै ढाकिसकेको, केही देखिन्न। हेर्नुहोस्, यसरी यो जलवायु परिवर्तनको कारण हो भन्न सकिन्छ। यो मौसम सबैतिर चाहिँ होइन जस्तो लाग्छ। यो आदि यो हाम्रो एक नम्बर प्रदेशको आदि भूभाग अथवा एउटा दुईटा जिल्लालाई भेटेको होला र अन्य ठाउँमा चाहिँ यति साह्रो पानी परिरहेको छैन भन्ने बुझिन्छ।